को कोले हाल्नु भएको छैन? ल म मन्त्र भन्छु। हरि ओम पूर्णमिमं पूर्णद्रव्ये पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम स्वाहा। ओम हाल्नु। ओम पूर्णमिमं पूर्णद्रव्ये पूर्णात् पूर्णमुदच्यते। ओम स्वाहा। सक्नुभयो नि? हरि ओम पयो पृथिव्यां पयो कुङ्कुमे अन्तरिक्षे पयला पयस्वती पयति हन्त पञ्चभ्यो नमः। हरि ओम। अब सबैजना उठ्नु, यता मातापट्टि फर्किनु। हरि ओम नमः हरे लागुं नारदे हरि ओम लागुं हरि ससाय कदली गर्भसम्भूतं गणेशाय मनोहरम् आरतिं कुर्वे पश्चिमे वरदो भव। हरि ओम। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेवा, माता जकी पार्वती पिता महादेवा। पान चढे फूल चढे ओर चढे मेवा, पान चढे फूल चढे ओर चढे मेवा, लड्डुको भोग लगे सन्त करे सेवा। सुख सम्पत्ति घर आवे, धन सम्पत्ति घर आवे, स्वामी के कन्या। ओम जय जगदीश हरे, माता पिता तुम।
म राजेश जोशी घुमबाट बोल्दैछु। जुन प्रकारले यो सरस्वती पूजा आज सबै जग्गा मनाइराखेको हामीले देख्छौँ, तर एउटा के देखिरहेको छ भन्दाखेरि जुन प्रकारको यो सरस्वती पूजामा यो पहिला जुन चाहिँ एउटा चाम थियो, जग्गा जग्गामा मनाउने दुर्गा पूजा, सरस्वती पूजा मनाउने, तर यो एकदमै घट्दै गइरहेछ। तर पनि आज एउटा खुसीको कुरो के छ भने मगर गाउँ, घुम मगर गाउँ जरूरहट्टामा यो सरस्वती पूजा मनाएको पूर्ण रूपले 60 वर्ष पुगेकोमा यो क्लबका जति पनि जरूरहट्टा क्लबका समाजकाहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँले जुन प्रकारले यो 60 वर्ष पुरा गर्नुभएको छ है, त्यसमा हामी एकदम बधाई दिन चाहन्छौँ। र यो जुन प्रकारको आज यो सरस्वती पूजा 60 वर्ष पुरा गर्नमा तपाईँहरू सफल हुनुभयो है, हामीसित फिरोजजी हुनुहुन्छ, यो विषयमा अलिकति के बताइदिनुहोस्।
र सर्वप्रथम त यो जति पनि हाम्रो ज्योतिजीका सामाजिक सञ्जालमा जति पनि दर्शकहरूले हेर्नुभएको छ, यो च्यानल मार्फत तपाईँहरूले हेरिरहनुहुन्छ, तपाईँहरू सम्पूर्णमा मेरो फिरोज छतोफी या रोशन छतोफीको तर्फबाट यो आजको दिन वसन्त पञ्चमी सरस्वती पूजा या सरस्वती माताको जन्म जयन्ती नै भनौँ, यसको उपलक्ष्यमा हार्दिक शुभकामना शुभेच्छा टक्र्याउँदछु। र विशेष गरी यो उहाँले भन्नुहुँदै थियो, यो अहिले सायद यो सरस्वती पूजा गर्ने चलन थुप्रै अरू पूजाहरू भइरहेको छ, हुन्छ, तर सरस्वती पूजा गर्ने चाहिँ उहाँले भन्नुभएको सठिक कुरा भन्नुभएको थियो कि पहिला जुन चाहिँ चाम थियो, हामी सानसानो हुँदाखेरि जुन प्रकारको एउटा सबैतिर छेउछेउमै धेरै सरस्वती पूजाहरू गर्ने गरिन्थ्यो, तर अहिले यो बिस्तारै बिस्तारै अलिकति घट्दै गएर अहिले धेरै कम्तीमा मात्रामा मात्रै यो सरस्वती पूजाहरू ठाउँ ठाउँमा मनाइरहेका छौँ। र विशेष गरी मलाई लाग्छ यो भएको कारण चाहिँ अहिले पहिला जतिको अहिले मान्छे साह्रै फुर्सदमा पनि छैन जस्तो लाग्छ अहिलेको युग अनुसार। र युग चाहिँ परिवर्तन भइरहेको छ, युग अनुसार चाहिँ धेरै कुराहरू त्यो सँगसँगै परिवर्तनशील छ। त्यसले गर्दा अहिले अब हाम्रो घर गाउँघरमा पनि धेरै कम्तीमा नानीहरू छ, इष्टमित्रहरू छन्, किनभने उहाँहरू कोही बाहिर विदेशमा काम गरिरहेका छन्, कोही कता छन्। र यो कतिवटा कार्यक्रम गर्नुलाई म्यान पावरको पनि थुप्रै आवश्यकता पर्छ। र पहिला पहिला त झन् धेरै पर्थ्यो, किन बाहिर एउटा ग्राउन्डमा होस् या कतै बाहिरतिर पालहरू टाँगेर गरिन्थ्यो। तर हाम्रो चाहिँ भाग्यवश समाजको एउटा यो साल चाहिँ हाम्रो समाजको घरभित्रै समाजको जुन चाहिँ हाम्रो सामुदायिक भवन छ, त्यसमा नै हामीले गर्दाखेरि अलिकति त्यो गरेको पनि हामी बाहिर गर्दाखेरि जति म्यान पावर लाग्थ्यो, यति बेला चाहिँ अलिकति कम्ती म्यान पावर लाग्छ भनेर त्यसलाई गरिरहेका छौँ।
यो जुन चाहिँ 60 वर्ष पुरा भयो हजुर, आज तपाईँको जरूरहट्टामा तपाईँको सरस्वती पूजा, यो विषयमा अलिकति यो जुन प्रकारको 60 वर्ष पुरा हुनुको जुन योगदान चाहिँ कस्तो रहेको छ?
हजुर, यो जुन चाहिँ 60 वर्षको आज यो 60औँ सरस्वती पूजा गाउँ भइरहेछ। अब हामी भन्नुपर्दाखेरि जन्मिनु ठिक म जन्मेकोभन्दा अगाडिदेखि भनौँ न, त्यसले गर्दा यो चाहिँ हाम्रो अग्रजहरू जो पनि समाजका हाम्रा अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले यसलाई सुरुवात गर्नुभएको थियो।
र उहाँ मलाई लाग्छ उहाँहरूको अलिकति जुन चाहिँ एउटा दूरदर्शिता थियो र उहाँहरूको जुन चाहिँ सोच थियो, जुन चाहिँ विशेष गरी के भन्दाखेरि शिक्षा नै सबैभन्दा ठुलो एउटा धन हो भनेर उहाँहरूले बुझिसक्नु भएको थियो होला। त्यसैले गर्दाखेरि शिक्षाले नै हामीलाई सभ्य र एकदम अनुशासित बनाउँछ भन्ने कुरा विचारेर हाम्रो गाउँका नानीहरूले पनि यो कुरालाई एकदम मनन चिन्तन गरोस्, उहाँहरूमा पनि यो एउटा संस्कार बसोस् र एउटा अनुशासित र सभ्य भएर बाँच्न सकोस् भन्ने उहाँहरूको सोचले गर्दा नै उहाँले सुरु गर्नुभएको थियो होला। अनि उहाँहरूले जुन मार्गदर्शन गर्नुभयो आउने जेनेरेसन, जेनेरेसन टु जेनेरेसन, त्यो गर्दाखेरि चाहिँ अहिलेसम्म पनि हामी त्यही कुरालाई सोचेर हाम्रा अग्रजहरूले पनि हामीभन्दा अलिक अगाडिका हाम्रा समाजका प्रतिनिधिहरूले पनि पदाधिकारीहरूले पनि यसलाई निरन्तरता दिँदै आउनुभयो, जुनलाई चाहिँ हामी पनि 60देखि अझै आउने जेनेरेसनले पनि यसलाई अझै अगाडि बढाएर लगोस् भनेर। अब यसमा सरस्वती पूजाको भन्नुपर्दाखेरि धेरै प्रत्यक्ष अप्रत्यक्ष एउटा इम्प्याक्ट पर्छ गाउँ समाजमा नानीहरूमा, किनभने हामी अब यसै अलिकति अर्को कुरा पनि छ, अब यो बिस्तारै अलिक पछि भनौँला। र विशेष गरी हामीले अघि भनिहालेँ, शिक्षा सबैभन्दा ठुलो हाम्रो धन हो। शिक्षित छौँ भने मात्रै अब हामी अलिकति समाजमा सभ्य भएर र सामाजिक कुराहरूमा अग्रसर भएर पस्न सक्छौँ। र सरस्वती माता चाहिँ शिक्षाको देवी, विद्याको देवी, कलाको देवी र हुनुहुन्छ। र उहाँको हामीले जहिले पनि स्मरण गर्छौँ, पूजा गर्छौँ, हामीमा नयाँ सोच, नयाँ जुन चाहिँ एउटा कला गर्ने, संरचना गर्ने कुराहरू हामीमा पनि उहाँको आशीर्वादले परोस्, हाम्रो गाउँठाउँमा हाम्रो नानीहरूलाई पनि परोस्, पढाइमा पनि मन लागोस् र संस्कारी पनि बनोस् भन्ने हेतुले हामी यो यसलाई चाहिँ निरन्तरता दिइरहेको। हामीले जति पनि समाजको कार्यक्रम गर्छौँ, कुनै पनि गर्छौँ, दुर्गा पूजा गर्छौँ, सरस्वती पूजा गर्छौँ, 15 अगस्त स्वतन्त्रता दिवसहरू मनाउँछौँ, त्यसमा चाहिँ हामीले समाजबाटै नै एउटा सब कमिटी गठन गरेको हुन्छौँ र सब कमिटीको अन्डरमा नै यो सबै कार्यक्रम हुन्छ। र यसपालिको सब कमिटीमा चाहिँ हाम्रो यो सरस्वती पूजा कमिटीमा सभापति हुनुहुन्थ्यो हाम्रो श्री बुद्ध तामाङज्यू, सचिवमा हुनुहुन्थ्यो हाम्रो अनुपम थापा, अनि हाम्रो कोषाध्यक्षमा हाम्रो मिना थापा हुनुहुन्थ्यो र उहाँहरूले नै यसलाई।
आज हाम्रो 60 वर्ष सरस्वती पूजा र यसरी हामी पूजा कमिटीले के गरेको छौँ भने चाहिँ हामी एभ्री इयर चाहिँ जसले चाहिँ पूजामा सङ्घर्ष एभर स्ट्रगल गर्छ, खर्च, उहाँलाई चाहिँ हामी एउटा सानो, ज्यादा हामी दिन सक्दैनौँ, सानो एउटा स्पिरिट दिने जो चाहिँ यसको भ्यालु चाहिँ आफ्टर 20-30 इयर्स हुन्छ। र यसमा हाम्रो सर्वप्रथम हुनुहुन्छ अक्कु भाइलाई हामी सबैलाई खाना लगाउँछौँ। यसरी हाम्रो स्मृति चिन्ह प्रेसिडेन्ट साहबको हातबाट प्रेसिडेन्ट अक्कु दा। र अब यसरी हाम्रा सेकेन्डमा हुनुहुन्छ जसले चाहिँ हामीले अल ओभर के हेरेको छ भने मन नदुखाइदिनुहोस् होला, हामीले चाहिँ हजुर बाहिरदेखिको डोनेसनदेखिको लिएर फिल्डमासम्म हेरेको छौँ, त्यस्तो सघाउने सबै छ। दिदी हुनुहुन्छ, फिरोज दाजु हुनुहुन्छ, उदय हुनुहुन्छ, स्वयं मै छु, मेरो मिसेस। तर त्यस्तो हामीले कमिटीले हेर्दैन, हामीले चाहिँ के हेर्छ भने चाहिँ अल ओभर जसले चाहिँ अब किरण दाईहरू, गौतम दा, अक्कुहरू बाहिरदेखिको फिल्डदेखिको ल्याएर यहाँसम्म छ। यसरी नै हाम्रा किरण दाईलाई पनि हामी यहाँ आइदिनु अनुरोध गर्छौँ। किरण दाई। लगाइदिनु खाना। धन्यवाद। र यसरी हाम्रा थर्डमा हुनुहुन्छ, उहाँ पनि पहिला त एकदमै अल्छी अल्छी थियो टाइप, तर अहिले चाहिँ निकै जागरण भएको छ। किन त्यसको डिमान्ड चाहिँ मलाई याद छ। उहाँ चाहिँ हुनुहुन्छ मेरो जेठू, योपालि हेप्पी सङ्गठन हामी सँगसँगै चन्दा उठाउनु भयो। यहाँ स्टेजमा उहाँ हुनुहुन्छ गौतम दा। गौतम दालाई माथि आउनुहोस् न दा। उहाँ स्मृति चिन्ह हाम्रो प्रेसिडेन्ट साहब। यता गौतम दा, यता हेर्नुहोस्।
मनोज भाइ।